सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूमाथि ढुङ्गा प्रहार गर्नु ठिक थियो भन्ने आशयको जुन एउटा ट्विट गरेको रहेछ, हो त्यसबाट उहाँ आक्रोशित हुनुभयो र जवाफी हमला गर्नुभयो र जस्तालाई तस्तै ढिँडालाई निस्तै टाइपले त्यो फेक आइडीवालालाई जवाफ दिनुभएको हो।
राजाको बारेमा केपी ओलीले गाली गरेको हुनाले हामी चाबे चोकमा राजा जुलुस गर्दैछौँ है।
हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू बाल बाल बस्नुभयो। त यो उदण्डता, यो दण्डहीनता, यो अराजकता, यो हिंसा यसलाई सहन सकिँदैन।
यो मेरो नि बनाइदिनु है, एकछिन मेरो नि बनाइदिनु है।
अब जहाँसम्म रविजीले घुँडा टेकेको कुरा छ त्यो अलिकति अतिरञ्जित र अलि बढी नाटकीय देखिन्छ।
डाक्टर,
सरी नानु है, I'm extremely sorry. म यसरी बसेर सरी भन्छु तपाईँलाई, किनभने तपाईँ छोरी जस्तो मान्छे, बहिनी जस्तो मान्छे, तपाईँ जस्तो मान्छेलाई कति नराम्रो भने मेरो लागि राम्रो कुरा होइन त्यो।
अब के हो यथार्थ भन्ने कसैलाई थाहा छैन, अज्ञात छ।
यहाँ छोरा त जानुभएछ, नातिलाई पनि लिएर जानुभएछ। 225 अमेरिकी डलर प्रतिदिन चाहिँ नातिलाई पनि भत्ता आउने रहेछ। हो, यो साँच्ची हो कि के हो?
होला हो यो कठै बडा बिचरा लोभको भाँडो उभिन्डो फर्सी त होइन कुभिन्डो भन्थे। उहाँले एउटा आदर्श देखाएर सके मेरो उपचार देशभित्र गर्छु भन्न सक्नुहुन्थ्यो, होइन भने सामान्य ढङ्गले नेपालबाट प्लेन चढेर उहाँ दिल्ली गएर राम्रो हस्पिटलमा उपचार गरेर खर्च पनि सामान्य गरेर आउन सक्नुहुन्थ्यो नि। हजारौँ लाखौँ डलर खर्च गरेर राष्ट्रपतिलाई राज्य कोष ढुकुटी रित्याएर किन उपचार गर्नु पर्थ्यो? रोग त्यति ठुलो होइन भन्ने हामीले बुझेका छौँ। केही कथम घन्टी पार्टीबाट भेलुबाजे उठ्यो भने पनि जित्न बेर लाउँदैन, यस्तो अवस्था आयो। तर त्यति निच हरकत गर्ने मान्छे चाहिँ राजा महेन्द्र हुन् भनेर मैले विश्वासै गर्दिनँ। फ्रान्सका शासकहरूलाई गिलेटिनमा काटे जस्तै अब हामीले यिनका टाउका काटेर एमसिसी पास गर्नेहरूको टाउको काटेर हामीले फुटबल खेल्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। आज उहाँ स्वर्णिम उहाँले जिन्दाबाद भनिरहनु भएको छ। यस्तो डबल नौटङ्की, डबल स्ट्यान्डर्ड नौटङ्की गर्न मलाई आउँदैन।
नेकपा एमालेका युवा नेता पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते।
अस्ति पुराना दलहरू सुध्रेनन् अथवा भनौँ मूलधारका दलहरू सुध्रेनन् भने पत्ता साफ हुन्छन् भनेर भन्नुभएको थियो होइन? अब त जनताले ढुङ्गा पनि हान्न थालेर नि त, केपी ओलीको गाडीमा ढुङ्गा हानियो भन्ने कुरा आयो। यो अफवाह हो कि भएको के हो? अलिकति घटनाको बारे बताइदिनुहोस्।
पहिलो कुरो त केही हुल्लडबाज, केही अराजक, केही त्यस खालको अतिवादी सोच राख्ने तत्त्वले गएर सम्माननीय पूर्व प्रधानमन्त्री सद्य अध्यक्ष राजनेता कमरेड केपी शर्मा ओलीज्यू सवार भएको गाडीमा अनियन्त्रित तरिकाले दङ्गा फसाद मचाउने गरी, हिंसा भड्काउने गरी ढुङ्गा हानेछन्। त्यसबाट एकजना नेपाल प्रहरीको देशभक्त बर्दिवाल साथीको टाउकोमा ठुलो चोट पनि लाग्यो, 17वटा टाका लगाउनु पर्यो र हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू बाल बाल बस्नुभयो। त यो उदण्डता, यो दण्डहीनता, यो अराजकता, यो हिंसा यसलाई सहन सकिँदैन र यसलाई कानुनी कारबाहीको दायरामा ल्याउनुपर्छ। यहाँ मान्छेहरू आगोमा घिउ थप्ने वा पेट्रोल हाल्ने पक्षमा भएको मैले देखेको छु। अब जहाँसम्म मलाई लाग्छ तपाईँले पुरानो दल वा नयाँ दल भन्नुभयो, नयाँ दल वा पुरानो दल के को आधारमा? म भन्छु विचारको आधारमा हुनुपर्छ। जस्तो कि दलहरू जन्मिएको डेट अफ बर्थ अथवा बर्थ डेटको आधारमा नयाँ दल भन्ने हो भने भोलि देशको सबभन्दा कुख्यात डनले पार्टी खोल्देला, त्यसलाई नयाँ दल भन्नुपर्छ। भेलुबाजेले पर्सी खोल्देलान्, त्यसलाई अर्को दल भन्नुपर्ने हुन्छ, सबभन्दा नयाँ दल भन्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि 550 वर्ष पुरानो नवउदारवादी पुँजीवादी विचारको ढाकर बोकेर हिँड्नेहरूले नयाँ दलको दुवाई नदिए हुन्छ। अब जहाँसम्म अहिले प्रगतिशील जुन ढङ्गको एउटा समाजवादी चिन्तन छ, त्यो चिन्तन विचारधारा लिएर अगाडि बढेको पार्टीहरू भलै खोल्दाखेरि अलि अगाडि खोलियो होला, तर तिनीहरू नयाँ विचारका नयाँ दलै हुन् भनेर म भन्छु। र जहाँसम्म तपाईँले एउटा कुरा औँलाउनु भयो, पक्कै पनि यो घटनाबाट पाठ सिक्नुपर्छ। या बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने हो। हुन त हेर्नुहोस्, जति सेक्युरिटी टाइट भए पनि जैदीले जर्ज बुसलाई जुत्ता हानेकै हुन्। त्यत्रो अफगानिस्तानमा हान्न सफल भयो उनी। नाटोको फौजको वरिपरि ब्ल्याक कमान्डोहरूले घेरिएको अमेरिकी सर्वशक्तिमान तत्कालीन राष्ट्रपति जर्ज बुसलाई जुत्ता हान्ने भनेको not a joke. त्यस्तै रेसेप तैयब एर्दोगान टर्कीका राष्ट्रपतिमा पनि आक्रमणको प्रयास हो। कति ठाउँमा जानलेवा हमला भएको छ। हाई सेक्युरिटीको बिचमा पनि अस्ति भर्खर एकजना मुख्तर अन्सारी भन्ने त्यहाँको ठुलो डन भारतको, उसको त अहिले पूजा आरती चलिरहेको छ भारतीय मिडियामा, हाम्रो जस्तै रहेछ त्यहाँ, शक्तिको पूजक रहेछन्। त्यसलाई सरेआम पुलिसहरूको घेराको बिचमा जेलबाट अन्त लान खोज्दाखेरि उसले मिडियालाई केही विचारहरू दिइरहेका थिए दाजुभाइले, उनीहरू आफै खुनी हत्यारा ड्याङ ड्याङ फिल्मी स्टाइलमा आएर धडाधड गोली दागेर 18 एक म्यागजिनै रित्याएर 18 गोली दागेर दुवैजनाको हत्या गरे। भन्नाले यो हत्या, अराजकता, हिंसाको कन्ट्रोल गर्नुपर्छ। समाज कहीँ जाँदैन, यसले विकृति, विसङ्गति, व्यथितिमा जान्छ। कडाभन्दा कडा कानुनी कारवाही नगरिकन सुखदार छैन।
तर रविले त आफ्नो आलोचना गर्नेसँग माफी मागे, त्यो पनि घुँडा टेकेर यसरी माफी मागे। त्यो भिडियो हेर्दा चाहिँ हाम्रो नेताहरू किन सुध्रिँदैनन् होइन? अब ढुङ्गा हान्नेलाई पनि यसो फुलले हान्न सिके हुन्थ्यो नि भने कि। तपाईँले हेर्नुभयो त्यो भिडियो क्लिप होइन, त्यो सानो नानीको?
होइन, शब्दको प्रहार गर्नु र ढुङ्गा हान्नु फरक छ। तपाईँलाई एउटा कुरो भन्छु, त्यसो त केपी शर्मा ओलीज्यूले आफ्नो कटु आलोचकहरूलाई पनि घरमा बोलाएर चिया खुवाउनु भएको छ। सबै कुरो मिडियामा आउनुपर्छ भन्ने छैन।
ए हो र?
हो, यस तपाईँले याद गर्नुहोला। अब जहाँसम्म रविजीले घुँडा टेकेको कुरा छ, त्यो अलिकति अतिरञ्जित र अलि बढी नाटकीय देखिन्छ।
डाक्टर
ठिक छ, आत्मालोचना गर्नु अथवा
होइन, गाली गर्न हुँदैन थियो तपाईँलाई भन्ने कुरा, गाली अरूले गाली
होइन, एउटा कुरा के छ भने उहाँमा मास हिप्नोटिजम गर्ने, पब्लिकलाई हिप्नोटाइज गर्ने एउटा विशेष तालिम नै लिएर उहाँले आउनु भएको छ। त्यसमा उहाँलाई महारत छ, कलाकारितामा अब्बल हुनुहुन्छ। अहिले एकजना महानुभाव भेटेको थिएँ, म त आँसु नै आयो उहाँका क्रियाकलापहरू हेर्दा भन्नुहुन्थ्यो। भन्नाले 18 ब्रुमेर अफ लुई बोनापार्टमा कार्ल मार्क्सले एउटा प्रसिद्ध कुरा लेख्नु भएको छ, इतिहास विडम्बनापूर्ण तरिकाले प्रहर्षणमा गएर टुङ्गिन्छ। यो सब कुरा नाटक नौटङ्की भन्ने साबित नहोस्। उहाँले त्यहाँ युवतीसँग माफी माग्न जाने होइन, मेरो भाइ अब म तिमीलाई भेट्न आउँछु भनेर भनेको ड्राइभर शम्भु अर्थात् दिलबहादुर थापाको अवस्थाबारे सार्वजनिक गरिदिए हुन्छ, त्यस विषयमा बोले हुन्छ, त्यहाँ मानवीय करुणा देखाए हुन्छ, त्यहाँ संवेदना देखाए हुन्छ। भयो के? लापत्ता, अवस्था अज्ञात। म मेडिसिटीमा गएँ, भेट्न दिइँदैन, किन? याद गर्नुहोला, भेट्नै दिँदैन।
जानुभयो तपाईँ?
हो, यस म गएँ, त्यहाँ कडा पहरा छ र अब अफवाहहरू अनेक त्यत्तिकै फैलिँदैनन् क्या। अब उहाँ यो धरतीमै रहनुहुन्न भन्ने वाहियात स्याल यहाँ अफवाह पनि फैलियो, बेतुकका कुराहरू आए, तर त्यसको पुष्टि हुने अब के हो यथार्थ भन्ने कसैलाई थाहा छैन, अज्ञात छ।
ठिक छ, त्यता नजाउँ होइन, अब मानवीय संवेदनाको पनि ख्याल गरौँ।
ल उहाँलाई सुस्वास्थ्यको कामना गरौँ, उहाँ सही सलामत धरतीमा फर्किएर आउनुहुनेछ।
अहिले
जीवन र मृत्युको बिचमा जुधिरहेको ड्राइभर, कुशल ड्राइभर, उहाँको जीवन बचोस्, हामी यही कामना गरौँ।
यहाँ निकै माननीयज्यूहरूले पनि सेयर गरिरहनु भएको छ कि यो रामचन्द्र पौडेलको पेट दुखेको निको पार्न राज्य कोषबाट लाग्ने खर्च भनेर सायद कसले भीम उपाध्यायले पनि सेयर गरे जस्तो पनि लाग्छ। यो बनाएर धेरैले सेयर गर्नु छ। यहाँ छोरा त जानुभएछ, नातिलाई पनि लिएर जानुभएछ, 225 अमेरिकी डलर प्रतिदिन चाहिँ नातिलाई पनि भत्ता आउने रहेछ। हो, यो साँच्ची हो कि के हो?
होला हो, यो कठै बडा बिचरा लोभको भाँडो उभिन्डो फर्सी त होइन कुभिन्डो भन्थे। लोभको भाँडो उभिन्डो फर्सी त होइन कुभिन्डो, लोभले लाभ लाभले विलाप। बिचरा रामचन्द्र पौडेल धेरै ठुलो, उहाँ राष्ट्रपति हुनुभन्दा अगाडि धेरै रकम कलममा त्यस्तो लामो हात गरेको पनि होइन, लोभ चाहिँ प्रशस्त रहेछ भन्ने देखियो। योभन्दा अगाडिको राष्ट्रपति, प्रथम राष्ट्रपति रामवरण यादवले पनि राज्यको ढुकुटीमा लुट खसोटै गर्नुभयो। मलाई यो भन्न रत्तीभर हिचकिचाहट छैन। अब हेर्नु त, उहाँ भारतमा उपचार गर्न जानु, उहाँ गरिब मान्छे होइन, बोराटारमा ठुलै बिल्डिङ छ, ठुलो कम्पाउन्ड छ, उहाँको छोरो पनि राम्रो कमाउन सक्नुहुन्छ। उहाँले एउटा आदर्श देखाएर सके मेरो उपचार देशभित्र गर्छु भन्न सक्नुहुन्थ्यो, होइन भने सामान्य ढङ्गले नेपालबाट प्लेन चढेर उहाँ दिल्ली गएर राम्रो हस्पिटलमा उपचार गरेर खर्च पनि सामान्य गरेर आउन सक्नुहुन्थ्यो नि। यो किन यो हजारौँ लाखौँ डलर खर्च गरेर राष्ट्रपतिलाई राज्य कोष ढुकुटी रित्याएर किन उपचार गर्नु पर्थ्यो? रोग त्यति ठुलो होइन भन्ने हामीले बुझेका छौँ। तपाईँलाई एउटा कुरा भनिदिउँ, क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले आफ्नो सारा खर्चहरू, उपचार खर्चहरू आफ्नो गोजीबाट गर्नुहुन्थ्यो हुन्छ, याद गर्नुहोला। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले कुनै पनि प्रशासनिक काममा सकेसम्म कम खर्च गर्ने नीति बनाउनु भएको छ। भन्नाले हाम्रो हेर्नुहोस्, यसै त पालिकाहरू, चाहे नगर चाहे गाउँपालिका, भरिभराउ गाडी, सपिङ कम्प्लेक्स जस्तो देखिन्छ, ठुल्ठुला बिल्डिङहरू बनेका छन्। त गरिब जनताको अवस्था यो छ।
राज्यले 10 महिना तलब खुवाउन सक्ने अवस्था छैन अहिले। राज्य कोषमा लुट खसोट छ, मन्त्रीहरू भ्रष्टाचारमा निर्लिप्त छन्, राज्य प्रशासन बेवकुफी ढङ्गले पैसा बाँडिरहेको छ। त यस्तो बेलामा देशको अर्थतन्त्र टाट पल्टिने अवस्था आएको बेलामा हेड अफ the स्टेटको स्ट्याटसमा रहनुभएका पुराना प्रजातन्त्रवादी नेता आदरणीय सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूले एउटा कीर्तिमान कायम गरेर वास्तवमा उहाँले एउटा पब्लिक सिम्पेथी पनि जित्नुभयो। जस्तो कारगेटमा लाभा लस्कर गर्दाखेरि अब काहीँ जाम हुन नदिने आदि इत्यादि, त्यो राम्रो निर्णय थियो। अब हेर्नुहोस्, उहाँको एउटा कुरा के हुन्छ भने यो नागरिकता विधेयक जो पेन्डिङमा राखेको छ त्यसलाई छिटोभन्दा छिटो पास गर्नको निम्ति यिनीहरू आतुर छन् र रविजीको पनि परीक्षा त्यही हुँदैछ। अस्ति मैले सुने एक ठाउँमा, हुन त त्यो धेरै हाइलाइट हुने होइन, चितवनमा एउटा दुई पानी पत्रिका आउँछ क्या, या युट्युबमा सबै कुरा आउँदैन, त्यो पत्रकारले उहाँसँग इन्टरभ्यू ल्याएर रहेछ, त्यो अखबार मसँग छ, आज ल्याउँला भनेको बिर्सिछु। त्यहाँ स्पष्ट रूपमा उहाँले के भन्नुभएको रहेछ भने नागरिकता विधेयक आजको अपरिहार्य आवश्यकता हो, यसलाई पास गर्नुपर्छ भन्नुभएको छ। र उहाँले एमसिसीको विषयमा पनि नेपालीहरू नबुझेर भावनामा बहकिए भनेर उहाँ एमसिसीको पक्षमा उभिनु भएको रहेछ। त्यहाँ सोधिएको रहेछ, जस्तो स्वर्णिम वाग्लेजी त एमसिसीको पक्षधर हुनुहुन्छ, उहाँ त एसपिपी नै पास गर्नुपर्छ भन्ने पक्षमा छाती ठोक्नु भएको छ। के भन्नुहुन्छ भन्दा उहाँले होइन, एमसिसीको विषयमा प्रोपोगान्डा बढी भयो, यसको विषयमा गम्भीर तहबाट नेपाली जनतालाई बुझाइएन भन्नुको मतलब त उहाँ एमसिसीको पक्षमा हुनुहुँदो रहेछ रवि लामिछानेजी। अब यस्ता कुराहरू हेर्नुहोस्, बिस्तारै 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 आउँदै जान्छन् के, जो जहाँबाट परिचालित छ, जसको नाभि जहाँ गाडिएको छ त्यो मान्छे त्यहाँ एक दिन थुन्सेमा जति थुने पनि चित्रबहादुर केसी जस्तो सोझो इमान्दार मान्छेले, अरू त अरू ठुल्ठुला दलका कुरा छोडिदिनुहोस्, सिपी मैनालीज्यू जस्तो तथ्यमा बोल्ने मान्छेले त सबै कुरा छर्लङ्ग राख्नु भएको छ नि त। अब यही हो तथ्य, यही हो। रामचन्द्र पौडेलजीको लागि राज्य कोषबाट, राष्ट्रपति महोदयको लागि राज्य कोषबाट जुन ढुकुटी रित्याइएको छ यो विडम्बना हो।
हाम्रो गाउँमा एउटा भाइ थियो कि कट्टर एमाले समर्थक, एमालेकै क्याडेट भन्दा पनि हुन्छ। अस्ति त रासोपाको पो सदस्यता नम्बर देखाइरहेको थियो।
ठिक छ, अब दल बदल हुन्छ
मतलब काङ्ग्रेसले जसरी स्वर्णिमलाई होल्ड गर्न सकेन, अब एमालेले पनि धेरै नेताहरू चाहिँ होल्ड गर्न सक्दैनन्, यो अवस्था सिर्जना भयो भन्छन् कि।
होइन, पहिला पनि होल्ड गर्न सकिएको थिएन नि त। ढुङ्गा पनि माओवादी, माटो पनि माओवादी, सबैतिर माओवादी हुँदा सबैका कार्यकर्ता सोलो त्यता गए, तर रनबन डुले फेरि थलो किलोमै फर्किए, माले बन्यो त्यता पनि गए। त्यस कारणले गर्दाखेरि 2-4 दिन यसो रनबन डुल्छन् साथीभाइहरू, के रहेछ भनेर नयाँ टेस्ट लिन्छन्, आखिर रहेछ श्रीकृष्ण एक भन्दै फर्किन्छन्। तर यसको शर्त चाहिँ के हो भने हामीले हामीमा भएका अहङ्कार, हामीमा भएका केही त्यस्ता खालका विकृति विसङ्गतिहरू, हामीमा भएका कमजोरी अपूर्णतालाई अवश्य पनि सच्याउनुपर्छ।
त नेताहरूले चाहिँ यो रियलाइज गरेनन् भन्छन् कि। अब तपाईँले त सचिनुपर्छ, हामीले सच्याउनुपर्छ भनिरहनु भएको छ। नेताहरूले चाहिँ हाम्रो पपुलरिजम घटेको छैन, हामी अझै पनि जनताले हामीलाई हाई हाई नै गर्छन् भन्ने सोचे हो कि उहाँहरूले अलिअलि बुझ्नुभयो अहिले के हो
होइन, यस्तो मनबाट सोचिसकेका छ सबैले, ओहो सोचिसकेका छ, अब हुँदैन है, यो पाराले हुँदैन, अब नयाँ तरिकाले जानुपर्छ भन्ने सोचिसक्नु भएको छ।
सोचिसकेको छ? ए
अझ म त तपाईँलाई के भन्छु भने नि, कुनै पार्टी वा कुनै व्यक्तिप्रतिको यो आकर्षणै होइन। अहिले भयो के भने क्यामेराले जसलाई हिरो जस्तो देखाउँछ नि, जो मान्छे बढी फेमस छ त्यसैले चुनाव जित्छ, जो भाइरल छ त्यसैले जित्ने, खास गरी सहरी क्षेत्रमा त्यो होइमा आयो। अब हेर्नु होला, सोसियल मिडिया वा मिडियाको प्लेटफर्ममा जसको अनुहार बढी देखिन्छ, स्क्रोल गर्दा जसको बढी भिडियो हुन्छ, केही कथम घन्टी पार्टीबाट भेलुबाजे उठ्यो भने पनि जित्न बेर लाउँदैन, यस्तो अवस्था आयो।
हिमानी शाहको सामाजिक सञ्जालबाट पनि केपी ओलीलाई ढुङ्गा हाने विषयमा ट्विट भयो अरे भन्ने सुने नि त, के हो कुरो?
एउटा फेक आइडी रहेछ, पूर्व युवराज्ञी हिमानी शाहज्यूको नाममा खोलिएको, मैले पनि हेरेँ। त्यो फेक अकाउन्ट आइडीमा चाहिँ अन्टसन्ट कुरा लेखिँदो रहेछ, मनपरी नेताहरूलाई गाली गर्ने, लोकतन्त्रप्रति विषवमन गर्ने, चाहिँदो नचाहिँदो कुरा लेख्ने, स्थापित नेताहरूको मानमर्दन गर्ने, त्यस खालको चर्तीकला गर्दो रहेछ त्यो आइडीले। त्यसलाई तुरुन्त रिपोर्ट गरेर बन्द गराउनु पर्यो, पहिलो कुरा मेरो यो। दोस्रो, हिमानी शाहज्यू को मैले अफिसियल आइडी हेर्दा त्यस्तो केही पनि नराम्रो कुरो म देख्दिनँ, उहाँको ठिक छ, आइडीमा त्यस्तो आपत्तिजनक कुराहरू छैन। तर अब कहिलेकाहीँ भ्रम पर्छ कि साँच्चै नै अब मेरै नाउँमा खोलिएका आइडी हेरेर म नै दङ्ग पर्छु, भ्रम पर्छ। र त्यो भ्रमपूर्ण फेक आइडीबाट आएको खास गरी सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूमाथि ढुङ्गा प्रहार गर्नु ठिक थियो भन्ने आशयको जुन एउटा ट्विट गरेको रहेछ। हो, त्यसबाट उहाँ आक्रोशित हुनुभयो र जवाफी हमला गर्नुभयो र जस्तालाई तस्तै ढेँडालाई निस्तै टाइपले त्यो फेक आइडीवालालाई जवाफ दिनुभएको हो। र मलाई जहाँसम्म लाग्छ त्यसमा रियलाइजेसन भइसकेको छ। अब दरबारिया पङ्क्तिका मान्छेहरूले पनि हामीसँग कुराकानी गरेका छन्। यसरी राजपरिवारको सदस्यमा बदनाम गर्ने, कन्ट्रोभर्सीमा तान्ने काम गर्नेलाई हामी कानुनी कारवाही गराउँछौँ भनेका छन् र उनीहरूले त्यो मान्छेको पहुँचसम्म पनि पुगिसकेको कुरा गरेका छन् हामीसँग। खैर, म के भन्न चाहन्छु भने कुनै पनि पक्षले संयमता हासिल गर्नु जरुरी छ। संयमता हासिल नगरे अथवा संयमतामा नरहेदेखि दुर्घटना हुनसक्छ। तपाईँलाई एउटा कुरा भनिदिन्छु, फेक आइडीको कुरा यहाँ मात्रै होइन नि त, डोनाल्ड ट्रम्प समेत त्यसको शिकार भएका छन् कि एकचोटि।
ए
डोनाल्ड ट्रम्पले के गरेछन् भने ऋषि सुनकको आइडीबाट एउटा ट्विट आयो ऋषि सुनकको, र उनले रिट्विट गरे, तुरुन्तै जवाफ दिए।
अँ
यो पोर्न स्टार सम्बन्धी जुन लफडा छ नि, त्यो चाहिँ 5 मिनटभित्रको कथा है, 5-7 मिनट। अनि तुरुन्तै रिट्विट गरेर जवाफ दिँदाखेरि ऋषि सुनकले पछि अफिसियल स्टेटमेन्ट दिएर यो मेरो होइन भन्नु परेको थियो र उनले पनि रियलाइज गरे। भन्ने बित्तिकै यो भ्रम त जहाँ पनि चल्दो रहेछ कि। अब जस्तो युवराज खत्री भनेर एउटा अकाउन्ट आउँछ, फलोवर्स पनि टन्नै छन्, स्ट्याटस पनि तपाईँको जस्तै जस्तै हुन्छ, मान्छेले तपाईँकै भनेर सोचिदिन्छन्, फोटो पनि राखेका हुन्छ। त्यस कारणले गर्दाखेरि यो फेक आइडीबाट जुन ढङ्गले स्ट्याटसहरू राखिएको छ, फोटोहरू राखिएको छ, उत्तेजक कमेन्ट्सहरू राखिएको छ, त्यो गलत छ र त्यसलाई हटाउनुपर्छ, रिमुभ गर्नुपर्छ।
अब पूर्व माननीय सरिता गिरीले एउटा स्ट्याटस लेख्नु भएको रहेछ कि राजा महेन्द्रले 16 टन सुन भारत मार्फत स्विजरल्यान्ड पठाउन दिनका लागि कालापानी भारतलाई सौंपेका थिए, यसबारे कुनै जानकार व्यक्ति सार्वजनिक रूपमा बोल्न किन तयार छैन?
के लेख्नु भएको छ?
यो के अतिरञ्जित हो यो कुरा कि के हो? मलाई अचम्म लाग्यो।
होइन, यो आइमाईले नेपाल विरुद्ध किन यत्रो द्रोह गरेको छ? म समाजवादी मान्छे हुँ, म लोकतान्त्रिक समाजवादमा विश्वास गर्छु, म प्रगतिशील छु, म पुरानो सिस्टममा फर्किनुपर्छ भन्ने पक्षको होइन, म कुनै राजा महाराजाको विरुद्धमा गाउँदिनँ। तर पनि इतिहासमा पृथ्वीनारायण शाह र स्वर्गीय राजा महेन्द्रका, इभन वीरेन्द्रका योगदानहरू प्रातः स्मरणीय छन्। ती कुराहरूलाई इन्कर्पोरेट गर्नुपर्छ र त्यसबाट सिक्नु पनि पर्छ। पञ्चायतकालका कतिपय विकृति विसङ्गतिहरूबाट हामी वाक्क दिक्क भएर बहुदल आयो, तर उपलब्धि के भयो भन्ने कुरामा समीक्षा गर्दैछौँ हामी। तर पञ्चायतका कतिपय कुराहरू राष्ट्र निर्माणको पक्षमा थिए भन्ने कुरो त अहिले जगजाहेर छ। पञ्चायत भन्ने बित्तिकै सबै कुरो इग्नोर गर्नुपर्छ र पञ्चायतको ड्राफ्ट भनेको त मदर अफ पञ्चायत भनिने तुलसी गिरीले जयप्रकाश नारायण जेपीबाट ल्याएको हो नि त, याद गर्नुहोला। त्यो नराम्रो थिएन, तर त्यसको प्रयोगकर्ताहरू खास गरी भन्ने हो भने माओ सेतुङको अब गाउँ केन्द्रित योजनालाई यिनीहरूले गाउँ फर्क अभियानको रूपमा ल्याए। महेन्द्रले ट्याक्सी चढेर कम्युनिजम आउँदैन भनेर भारतलाई करारी जवाफ पनि दिनुभएको थियो र कतिपयले त उनलाई कम्युनिस्ट पार्टीको सदस्यता नलिएको कम्युनिस्ट नेता पनि भने भारतीय अखबारहरूले। यो सरिता गिरीजीको विषयमा भन्दा मलाई ताजुब लाग्छ, के चर्चा गर्नु। अब खुद उनको पार्टीले उनलाई टोलरेन्ट गर्न सकेन र हटायो। उनको पार्टीको लोयल्टी दिल्ली अथवा वासिङटनतिर छ भन्ने कुरा तपाईँलाई थाहा छ। नेपालको महान नक्सा डस्ने नागिन होइनन् यिनी, विषकन्या होइनन्। धेरै ठुलो कुरा किन गर्नु? तपाईँलाई एउटा कुरा म भन्छु, यिनले के भनेकी थिइन्, कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको महान नक्सा जारी गर्नु अपराध हो भनेको हो कि होइन संसदमा? एउटा कुरो, त्यो विरुद्ध आन्दोलन गर्दाखेरि हामीलाई 10 चोटि पक्रियो र आखिर यिनको सांसद पद पनि गयो। र मैले तपाईँलाई के कुरा भन्छु भने सरिता गिरी जस्तो लेन्डुपे चिन्तन बोक्ने सांसद पद गयो उनको विवाह, उनी गिरी भन्नाले उनी मधेसी मुल्की हुन् र उनको मधेसी पनि होइन, इन्डियन मुल्की हुन्। उनको भारतको पटनामा जन्म भयो, त्यतैबाट पढिन्, शिक्षा दीक्षा प्राप्त गरिन् र प्रदीप गिरीको भाइसँग यिनको हिमचिम भयो। हुन त प्रदीप गिरीसँग उनको इन्ट्रेस्टिङ प्रसङ्ग छ, प्रदीप पनि मोहित हुनुहुन्थ्यो भनेर भन्थे। यद्यपि उहाँलाई हामीले हार्दिक श्रद्धाञ्जली दिइसकेका छौँ, त्यो विषयमा हामी जान चाहँदैनौँ। पछि प्रदीप गिरीको भाइले धेरै ठुलो पीडा बिहोर्नु पर्यो भन्ने कुरो पनि मैले सुनेको हो। उनको विषयमा म व्यक्तिगत चरित्रमा जान चाहन्न, तर सरिता गिरीले जुन ढङ्गको ट्विट गरेकी छिन्, स्ट्याटस लेखेकी छिन्, के के भनेकी रे एकचोटि फेरि पढिवाची सुनाउनु त।
राजा महेन्द्रले 16 टन सुनसँग चाहिँ कालापानी साटे भन्ने आशय।
अनि उनलाई कालापानीको मोह रहेछ, प्रमाण ल्याइदिए भयो नि त। यदि राजा महेन्द्रले राष्ट्रियताको मामिलामा त्यत्रो गम्भीर अपराध गरेका थिए भने 16-17 टनमा राष्ट्रको एउटा महत्त्वपूर्ण भूभाग बेचेका थिए भने त त्यसको प्रमाण चाहियो नि। हचुवामा बोल्ने राजा महेन्द्रले त्यस्तो अपराध गर्ने कुरो म सोच्न सक्दिनँ कमसेकम। हेर्नु, याद गर्नु होला। र यो
तर गाई गाई गई चाहिँ यो अरू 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 विद्वान व्यक्तिहरूले पनि बोलेको सुनेको थिएँ मैले, तर उहाँले चाहिँ सार्वजनिक रूपमा यो स्ट्याटस राख्नु भएन।
होइन, बोलेका छन् कतिपयले यो कुरा बोलेका छन् होइन। अब कालापानीमा भारतीय सेनालाई मार्च गर्न दिएर पञ्चायत टिकाउने शर्तनामा गरिएको थियो भन्ने कुरो पनि गर्छन्, तर I don't think so. होला केही पोलिटिकल लेभलमा अन्डरस्ट्यान्डिङ वा केही पोलिटिकल कन्सेन्सस वा केही पोलिटिकल कम्प्रोमाइजिङ भयो होला, तर त्यति निच हरकत गर्ने मान्छे चाहिँ राजा महेन्द्र हुन् भनेर मैले विश्वासै गर्दिनँ। सरिता गिरी, यदि तपाईँसँग तथ्य छ भने ल्याउनुहोस्, तपाईँलाई वाह क्या बात भनौँला, हामी यो विषयमा समीक्षा गरौँला। होइन, तपाईँ तथ्यहीन आधारहीन कुरा गर्नुहुन्छ भने तपाईँलाई नेपाली जनताले माफ गर्दैन।
अब रासोपाको जितले नि एउटा स्वर्णिम युगको सुरुवात भयो भन्दैछन् नि।
स्वर्णिम युग के सुरुवात हो? स्वर्णिम युग भनेको एसपिपीसँग सालनाल जोडिएको युग, स्वर्णिम युग भनेको प्रो अमेरिकन युग, स्वर्णिम युग भनेको दोहोरो नागरिकता राख्न पाउनुपर्छ भन्ने युग। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्दैछु, स्वर्णिम वाग्ले याद गर्नुहोला, यो बडो मेटाफोरिक छ है। यहाँ मैले के सुने भने नि युवराज सर, तपाईँलाई point to be noted interesting कुरा गरिदिन्छु। तनहुँमा म जाँदा अस्ति तपाईँको इन्टरभ्यूमा भन्न भुलिएछु मैले, त्यहाँनिर के गाई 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 सुनियो भने मैले काङ्ग्रेस जनसँग पनि भेटेँ। स्वर्णिम वाग्ले भनेको गगन काङ्ग्रेस हुन्, काहीँ मत जाँदैन खेर। शेरबहादुर काङ्ग्रेस भनेको गोविन्द भट्टराई हो। यदि स्वर्णिमले हारे भने राष्ट्रिय स्वतन्त्र पार्टीमा रविजीलाई कानुनी गडबडी भयो भने त्यसको नेतृत्व सिधै त्यो मेन पावरको एउटा दलालको हातमा जान्छ। त्योभन्दा राम्रो स्वर्णिमलाई जिताएर स्वर्णिमलाई संसदमा ल्याएर त्यो पार्टीको भावी नेतृत्व स्वर्णिमको हातमा गयो भने काङ्ग्रेस बलियो हुन्छ भन्ने उहाँहरूको एसेसमेन्ट मूल्याङ्कन रहेछ। र त्यो आधारमा काङ्ग्रेसले सम्पूर्ण मत गगन काङ्ग्रेसले युनिटका युनिट मत दिएको बुझियो। स्वर्णिम युग भनेको त रवि लामिछाने पछिको युग भनेको हो कि त्यो पार्टी कब्जा गर्ने भनेको हो कि मलाई थाहा छैन।
त्यो जे होस्, एउटा टेक्नोक्राट टेक्निकल पर्सन पनि त्यहाँ पुगे नि त संसदमा, होइन?
होइन, तपाईँले डाक्टर प्रमोद अर्यालको हेर्नु होला, उहाँ फुलब्राइट स्कलरसिपबाट पिएचडी गरेको मान्छे, उहाँ साइन्टिस्ट हुनुहुँदो रहेछ। उहाँले तीन पुस्ते जन्मकुण्डली लगाइदिनु भएको छ। तपाईँले हुन त टिकटकमा धेरै भाइरल भयो, युट्युबमा अलिअलि आयो। डाक्टर प्रमोद अर्यालको एउटा इन्टरभ्यू गर्दा पनि हुन्छ, उहाँ सायद काठमाडौँ नै हुनुहुन्छ, तपाईँले खोज्न सक्नुहुन्छ। Doctor Pramod Aryal, point to be noted. अब स्वर्णिम वाग्लेजीको विषयमा मलाई केही भन्नु छैन, तीन चारवटा कुरा गरे हुन्छ। स्वर्णिमजीलाई नै म सोध्न चाहन्छु तपाईँको च्यानलबाट। उहाँले तिनवटा कुरा भन्नुभएको थियो। नेपालमा पिसिएल हामीले फेज आउट गरेर ठुलो काम गऱ्यौँ। तपाईँलाई म इन्टरभ्यू नै पठाइदिउँला, अखबारहरूमा पनि छ, अन्नपूर्ण पोस्टमा पनि आएको छ उहाँको। अनि त्यसपछि उहाँले इन्टरभ्यू दिँदा पनि भन्नुभएको छ, युट्युबतिर पनि छ, पुरानो युट्युबमा हेर्न सक्नुहुन्छ तपाईँ, सायद सगरमाथा टिभी वा कहाँ म मेरो घरमा भिडियो डाउनलोड गरेर राखेको छु। नेपालमा कुनै पनि संस्थान वा कुनै पनि निकाय गभर्मेन्टले चलाउनु हुँदैन, सम्पूर्ण जिम्मेवारी मार्केटमा छोड्नुपर्छ, निजीकरण गर्नुपर्छ। सबभन्दा पहिला नेपाल टेलिकम, ओइल निगम र जति पनि शिक्षण संस्थाहरू छ, स्वास्थ्य सङ्घ संस्था छ, टिचिङ हस्पिटल लगायत सबै निजीकरण गर्यो भने मात्रै फेसिलिटी पाइन्छ भन्नुभएको छ। अनि उहाँले अहिले गगन र विश्वप्रकाशले जे बोल्नु भएको छ नि, यो 3 वर्ष अगाडि बोल्नु भएको रहेछ। सारा फ्याक्ट्रीहरू निजीकरण गरेर काङ्ग्रेसले ठिक गर्यो भन्नुभएको छ उहाँले। छाला जुत्ता कारखाना, इँटा टायल कारखाना, भ्रिकुटी कागज कारखाना, यी सब निजीकरण उहिले गर्नु पर्थ्यो, ठिक भयो, गिरिजाबाबुले ठिक गरेको हो भनेर रामशरण दाजु दूरदर्शी मान्छे हो भन्नुभएको छ। उहाँले अर्को के भन्नुभएको छ, नेपालले बिआरआईमा सिग्नेचर गर्नु हुँदैन थियो, बेल्ट एन्ड रोड्स इनिसिएटिभमा नेपालले किन सिग्नेचर गर्यो त्यसको जवाफ प्रचण्डले दिनुपर्छ, केपी ओलीले दिनुपर्छ भनेर उहाँले नेकपाको सरकारलाई प्रश्न गर्नुभएको रहेछ। अर्को उहाँले के सोध्नु भएको रहेछ भने, जस्तो अब हामीले जस्तो एसियन डेभलपमेन्ट ब्याङ्कसँग मिलेर यो मास्टर्स तहको चाहिँ प्राइभेट परीक्षा नै हटाइदिनु भयो कि उहाँहरूले, जसरी आइए, आइकम, आइएससीवाला थियो नि त्यो PCL level, proficiency certificate level, त्यो हटाउनाले आज +2 महँगो भएर गयो, क्वालिटेटिभ शिक्षाको नाउँमा गरिबहरूले पढ्नै मुस्किल पर्यो। र उहाँले त के भन्नुभएको छ भने यो सामुदायिक शिक्षाको कन्सेप्ट नै ध्वस्त गर्नुपर्छ, सबै निजीकरण गर्नुपर्छ भन्नाले कम्प्लिटली निजीकरणको पक्षमा, नवउदारीकरणको पक्षमा। र उहाँले कृषि क्षेत्रमा दिएको अनुदान बन्द गर्नुपर्छ, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम लागू गर्नुपर्छ भन्नुभएको छ। भन्नाले उहाँ भनेको कस्तो मान्छे हो भने नेपाली जनताले उहाँको हिरोइजम, उहाँको जुन एकदम सुकिलो मुकिलो चरित्र, बोल्दा एकदम विश्वप्रकाश शर्मा र उहाँको बोली कहिलेकाहीँ चिनिँदैन। तपाईँ ठ्याक्कै भिडियो नहेर्नुहोस्, उस्तै उस्तै लाग्छ तपाईँलाई। मान्छेलाई मोहित पार्ने बाणी उहाँसँग छ। उहाँ जो चिरञ्जीवी वाग्ले भ्रष्टाचारको मुद्दामा जेल परेको, अख्तियारबाट डामिएको व्यक्तिको भतिजो हुनुहुन्छ। र एउटा कुरा ख्याल गर्नुहोला, उहाँको नीति अनुसार नव उदारवादको प्रयोगशाला बन्छ देश, मेक्सिको जस्तो बन्छ, देशलाई गिनीपिग बनाइन्छ, एमसीसी एसपीपी लागू गर्नुपर्छ। तपाईँलाई म एउटा डकुमेन्ट पठाइदिउँला, भिडियो नै छ मसँग। उहाँले के भन्नुभएको रहेछ भने, मैले गगनजीलाई 10 चोटि सम्झाएँ कि एसपीपी पास गर्नुपर्छ, हामी इन्डो पेसिफिक स्ट्राटेजीको हिस्सा भएनौँ भने हामीले सुरक्षा पाउँदैनौँ, हामीले अमेरिकन एलाई भएर अगाडि बढ्नुपर्छ। नेपालमा एमसीसी पास हुनु ठुलो उपलब्धि हो, यसको लागि मैले धेरै सङ्घर्ष गरेँ भनेर स्वर्णिमजीले भन्नुभएको रहेछ। उहाँले गगनलाई एसपिपीको पक्षमा कन्भिन्स गर्नुभयो, शेरबहादुर मानेनन् भनेर भन्नुभएको छ। उहाँले शेरबहादुरले यो जोखिम लियो भने हाम्रो सर्वनाश हुन्छ, म पनि त्यसैको पक्षमा हो, तर अहिले चुनावी माहौल हुनाले एसपिपी पास गर्नु हुँदैन भनेर भनेका रहेछन्। गगन र उहाँ जानुभएको रहेछ। यीसम्म कुरा आइसकेपछि, अमेरिकी दलालको कुरा आइसकेपछि म रमेश प्रसाई भन्ने एकजना भाइलाई सोध्न चाहन्छु, उहाँले के भन्नु हो? स्वर्णिम वाग्ले जिन्दाबाद तनहुँमा। अनि एक वर्ष अगाडि के भन्नुभयो? एमसिसीका दलालहरू भनेका, एसपिपीका दलालहरू भनेका आमा बेचुवा हुन्, राष्ट्रघाती हुन्, अपराधी हुन्, देश निकाला गर्नुपर्छ, चारपाटा मुन्नुपर्छ भन्ने रमेश प्रसाई भिडियो छ। अहिले त्यही एसपिपी र एमसिसी काँधमा बोक्ने नवउदारवादी अर्थतन्त्रको ढाक्रे, समाजवादको कट्टर विरोधी स्वर्णिम वाग्लेको पक्षमा जय जयकार गर्नुभयो। एकजना लामो लामो कपाल पाल्ने, कानमा मुन्द्रा लगाउने, हेर्दा अमरीश पुरी जस्तो तर आफूलाई अमिताभ जस्तो, शाहरुख खान जस्तो क्यारेक्टरको बताउने, बेला बेलामा मेन पावर पनि घेराउ गर्ने एकजना भाइ छन्। अहिले त कपाल तपाईँको जस्तै तालु चिन्ने भएछन् खोइल्याएर। ती भाइले भनेको सुन्दा म लज्जित भएँ। उनले के भनेका रहेछन् भने स्वर्णिमले नयाँ सपना देखाए, स्वर्णिमहरू भनेको युवाको प्रतिनिधि भन्नुभयो। उहाँ नै होइन, एउटा उल्फा कुरा, जबकि त्यतिखेर पनि त्यो कुरा मलाई मन परेको थिएन, क्रूर हिंसात्मक कुरा गर्नुभएको थियो। उहाँले के भन्नुभएको थियो, फ्रान्सका शासकहरूलाई गिलेटिनमा काटे जस्तै अब हामीले यिनका टाउका काटेर, एमसिसी पास गर्नेहरूको टाउको काटेर हामीले फुटबल खेल्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। आज उहाँ स्वर्णिम वाग्ले जिन्दाबाद भनिरहनु भएको छ। यस्तो डबल नौटङ्की, डबल स्ट्यान्डर्ड नौटङ्की गर्न मलाई आउँदैन। मैले यति कुरो भने कि स्वर्णिम वाग्ले, रमेश खरेल, रवि लामिछानेज्यू भनेको नेपालमा नवउदारवादी अर्थतन्त्र लागू गर्नुपर्छ, नेपालमा समाजवादी उत्पादन सम्बन्ध कायम गर्नु हुँदैन, सोसियलिस्ट मोड अफ प्रडक्सनबाट बाहिर आउनुपर्छ भन्ने स्पष्ट मान्यता राख्ने मान्छे हो। र स्वर्णिम वाग्लेले स्वर्णिम युग होइन, पित्तलको युग सुरु गर्नुहुन्छ।
Thank you very much.
धेरै धेरै धन्यवाद।